विगतमा विकासलाई नै फोकस गरेर जस्तै यो भनौँ न एउटा जनप्रतिनिधिहरूले विकासै गर्नुपर्ने, गाउँमा त्यसको प्रभाव देखाउनु पर्ने कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ एउटा अवैज्ञानिक किसिमका र अप्राविधिक किसिमका चाहिँ विकासहरू भएको कारणले गर्दाखेरि हाम्रो विकास क्षेत्रमा चाहिँ व्यापक रूपमा दुरुपयोग भएको छ र त्यसलाई सुधार गर्नुपर्ने आजको एकदम आवश्यकता छ। त्यो आवश्यकतालाई हेरेर एउटा चाहिँ प्राविधिक हिसाब र वैज्ञानिक हिसाब र आवश्यकतालाई मनन गरेर विकास योजनाहरू चाहिँ सरकारले लागू गर्नुपर्छ र त्यसमा चाहिँ बजेट लागू गर्नुपर्छ। भइसकेका कुराहरूलाई त्यसलाई कसरी निरन्तरता गर्ने, नयाँ आउने कुरोलाई चाहिँ कसरी दिगो हुने किसिमले चाहिँ गर्नुपर्छ भन्ने तहमा यो बजेटले सपोर्ट गर्नुपर्छ। र यस्तै ढङ्गले तपाईँको चाहिँ विकास योजनाहरू यस्तै ढङ्गले विकास योजनामा तपाईँको बजेटहरू लगाउँदाखेरि त्यो हाम्रो दुरुपयोग भएको छ। जुन पहिलो चरणमा 1 करोड एउटा मोटामोटी भनौँ 1 करोडमा गरेको विकास चाहिँ नि विकास यो पूर्वाधार विकासहरूमा 5 वर्षमा 5 पटकसम्म चाहिँ त्यही एउटै पूर्वाधार विकास गर्नुपर्ने कारणले गर्दाखेरि हाम्रो चाहिँ नि देशको स्रोत ठुलो स्रोत चाहिँ नि तपाईँको चुआउट भएको छ। यहाँ तपाईँको चाहिँ अब अनियमितका कुरा, भ्रष्टाचारका कुराहरू आउँछन्, ती मात्र कुरा होइनन्, हाम्रा प्राविधिक कुरा र वैज्ञानिक आधार र गुरु योजना बिनाको चाहिँ हाम्रो चाहिँ विकासमा लगानी भएको कारणले गर्दाखेरि यसमा दुरुपयोग छ। यसलाई सरकारले सुधार्नुपर्छ। कार्यान्वयन गर्न सक्ने र त्यसलाई चाहिँ प्राविधिक हिसाबले र वैज्ञानिक हिसाबले चाहिँ त्यो परिपक्व छ कि छैन, परिपक्व छ भने त्यसलाई परिपक्व हिसाबले गर्नु पर्यो। विगतको चिज परिपक्व छैन, दुरुपयोग छ। विगतका चाहिँ पूर्वाधार विकासहरूबाट देशले खासै लाभ लिन सकेको छैन। एउटा चाहिँ के भने गरिया छ भन्दाखेरि गरिया छ, तर गुणस्तरीय पनि छैन। त्यो जस्तै चाहिँ भूगोलले पनि त्यसलाई एक्सेप्ट गरेको छैन, अन्नधुन्न किसिमले चाहिँ हचुवाको भरमा भएको कारणले गर्दाखेरि राज्यको स्रोत चाहिँ व्यापक रूपमा त्यसमा चुहावट भएको छ। यसलाई सुधार गर्नुपर्छ। मैले त्यहाँ बोलेपछि विकास गर्नुपर्छ, ल मैले भन्ने त्यो काम गर भनेर भन्ने जुन आदेशमूलक तरिकाले जुन विकास भएको छ, अब जस्तै मान्नुहोस् कि अब हामी पनि भनौँ न विकासको सहभागी हामी होइनौँ, हामी चाहिँ देशको उत्पादकमूलक उद्योगीहरू हौँ। हामी जस्तै नेपालको पूर्वाधार विकासको लागि नभई नहुने यो गिट्टी बालुवा उत्पादन गर्ने क्रसर उद्योगी भएको कारणले गर्दा हामीले के देखेका छौँ भन्नु होला भने विकासको नाउँमा भुछे भएको छ, अनि त्यो लिएर आएर हामीमाथि जोडेर तपाईँको चाहिँ उत्खननबाट चाहिँ यो चाहिँ वातावरण बिग्रियो, यो यहाँ बिग्रियो, त्यहाँ बिग्रियो भनेर जुन किसिमको हामीमाथि नाम जोडेको छ त्यो कुरो होइन। यो चाहिँ अव्यवहारिक किसिमका चाहिँ विकासी योजनाहरूको कारणले गर्दाखेरि त्यसको बदनाम हामीले बोकेका छौँ। त्यो अधुरो विकास पनि अधुरो छ, हामीलाई अब्जस पनि भयो, त्यहाँ भुछे पनि भएको छ, त्यहाँबाट चाहिँ जस्तै नदीनालाको जोखिम पनि बढेको छ। अब नदीनालाको जोखिम अहिले तपाईँको चाहिँ बढ्दै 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 आएर तपाईँको पूर्वाधार विकास क्षति गर्यो, ठुलो क्षति गर्यो। हेर्नुहोस् अहिले जस्तै रोसीमा गएर हेर्नुहोस्, मकवानपुरमा गएर हेर्नुहोस्, त्यहाँ व्यापक रूपमा क्षति भएको छ। हामीले नजिकबाट हेर्दाखेरि यस्तो चाहिँ क्षति धेरै ठाउँमा भएको छ। हुनुको कारणमा चाहिँ के छ भन्दाखेरि वैज्ञानिक हिसाबबाट कुनै योजना नबनाइकन गरिएका उत्खनन कार्यहरू जुन पहाडमा ठिक छ, गाउँमा बाटो त गयो, तर त्यसबाट चाहिँ अदूरदर्शी किसिमले चाहिँ उत्खनन भएको कारणले गर्दाखेरि यसको क्षति पुगेको छ। र विकासको क्षेत्रलाई हामीले एउटा गुरु योजना गरेर प्राविधिक हिसाबले यो चाहिँ परिपक्व छ भन्ने हिसाबले सरकारले अहिलेको बजेटमा त्यो अनुसारले मात्र लगानी गर्नुपर्छ। हिजो भइसकेका आयोजनाहरूलाई जस्तै चाहिँ अधुरा आयोजनाहरू छन् भने अब त्यसलाई त गर्नै पर्यो, विकासको पाटोमा यो रह्यो। हेर्नुहोस् अब अर्को जस्तै चाहिँ नि आर्थिक सुधार उन्मुखको बारेमा म तपाईँलाई नजिकबाट के भन्न चाहन्छु भने हामी आर्थिक सुधार गर्नको निम्ति दोषारोपणका कुरा गरेर आर्थिक सुधार हुँदैन। हाम्रो देशको सोर्सलाई कसरी परिचालन गर्ने त्यो विधि बनाउनु पर्यो। कसले बनाउनु पर्यो विधि? सरकारको तह र निजी क्षेत्र, सरकार राख्ने निजी क्षेत्र। जस्तै मान्नुहोस् कि म कुन मन्त्रालय अन्तर्गतको छु होइन, मैले सोर्स कुन मन्त्रालय अन्तर्गत प्राप्त गर्छु। यहाँ चाहिँ कस्तो छ भन्नु होला भने जेरी जस्तो छ, यो जेरीमा गुलियो कहाँबाट पस्यो भनेर खोजेको एउटा खोज्ने जस्तो अवस्था छ कि उसले पनि कुरा काट्ने, उसले पनि कुरा काट्ने, उसले पनि कुरा काट्ने, तर जसले जुन जिम्मेवारी लिनुपर्ने त्यसले जिम्मेवारी नलिएका कारणले गर्दाखेरि हामी जेरी जस्तो जेलिएका छौँ। यो जेलेको बाटोबाट पहिलो कुरो कानुनी हिसाबबाट चाहिँ एकद्वार प्रणालीमा लैजानु पर्यो। कुनै पनि चिजलाई निर्माण क्षेत्रलाई कसले डिल गर्ने एकद्वार प्रणालीमा लैजानु पर्यो। हामी उत्पादनमूलक उद्योग, क्रसर उद्योगीहरू, बालुवा उद्योगीहरू, प्रशोधन गर्ने उद्योगीहरूलाई एकद्वार प्रणालीमा लैजानु पर्यो। सोच परिचालन गर्ने कुरालाई एकद्वार प्रणालीमा लैजानु पर्यो। भनेपछि एकद्वार प्रणाली अनुसार जाने र त्यो एउटैले मोनिटरिङ गर्ने। जस्तै यहाँ सरकारको त तीन तहको सरकार छ, नागरिकले त सरकार भेटेको छैन, सरकार भेटेको छैन नि त। जस्तै मान्नुहोस् कि कसैको सामान बिकेन प्रधानमन्त्री, कसैले सामान तयार गर्न पाएन प्रधानमन्त्री, कसैको राजनीति प्रतिशोध पुरा भएन प्रधानमन्त्री, कसैले अनैतिक किसिमले चाहिँ कुनै एउटा भनौँ न विथिति गर्यो प्रधानमन्त्री होइन, मेरो प्रधानमन्त्री वडा अध्यक्ष पनि हो, मेरो प्रधानमन्त्री वडा अध्यक्ष पनि त हो नि त, मेरो प्रधानमन्त्री त विभागीय मन्त्री पनि हो नि त, मेरो प्रधानमन्त्री प्रधानमन्त्री पनि हो नि त। त्यस कारणले राष्ट्र सेवक कर्मचारीको तर्फबाट कार्यकारिणी भएकोले के दायित्व पुरा गर्ने, जनप्रतिनिधिबाट कार्यकारिणी भएकोले के दायित्व पुरा गर्ने र म निजी क्षेत्रमा जुन उद्देश्यबाट मैले चाहिँ काम गरिराखेको छु भने मैले के दायित्व पुरा गर्ने भन्ने बारेमा हामी पनि जिम्मेवार हुनुपर्छ र आफ्नो देशको सोचलाई परिचालन गरेर आर्थिक सुधार गर्नुपर्छ। यसमा चाहिँ आर्थिक सुधार गर्ने बाटो के भन्नु होला भने आज मेरो क्षेत्रबाट म क्रसर उद्योगीको हिसाबले मेरो नजरले हेर्दाखेरि आज हामीले जानाजान तपाईँको वार्षिक दशौं खरब रुपियाँ गुमाएका छौँ। हामीले राज्यले दशौं खरब रकम गुमाउँदाखेरि निर्णायक तह मुखदर्शक छ। अब सरकार हामीले कहाँ खोज्ने? को हो सरकार हाम्रो? त्यो मन्त्रालयले पाएको जिम्मेवारी मन्त्रालयले पुरा गर्नुपर्ने कि प्रदेश सरकारले पाएको जिम्मेवारी प्रदेश सरकारले पुरा गर्नुपर्ने कि स्थानीय सरकारले पाएको कुरा स्थानीय सरकारले पुरा गर्नुपर्ने कि? यहाँ पुरा गर्ने त कोही पनि छैन। निर्णायक त मुखदर्शक छ। आज प्रत्येक वर्ष हाम्रो क्षेत्रबाट ढुङ्गा बालुवा गिटी दशौं करोड घनमिटर सित्तै बगेर जान्छ। अब त्यो चाहिँ हामीले प्रशोधन गरेर विधिअनुसार त्यसलाई निकालेन भने नदीको सतह बढेर खेतीयोग्य जमिन बगरमा परिणत हुन्छ, नागरिकहरू बस्तीमा खोला पस्छ, पूर्वाधार विकासहरू नोक्सान पुर्याउँछ। एकातिर यहाँ नोक्सान पुर्याउँछ, त्यो ननिकालिकन हुँदै हुँदैन। अर्कातिर हाम्रो त्यो सोच हामीले परिचालन गर्ने सोच चाहिँ सित्तै बगाएर लैजान्छ, त्यसबाट अर्को धनी बन्छ। त्यहाँ चाहिँ तपाईँको निर्णायक त मुखदर्शक भएर अब त्यसको चाहिँ प्रशोधन गरेर यसलाई चाहिँ निर्यात गरौँ न, जहाँ सम्भावना छ, जुन जुन देशमा सम्भावना छ हामी निर्यात गरौँ, हामी यसलाई उत्पादन गरौँ, हामी कच्चा माल केही पनि नबेचौँ, हामीले उत्पादन गरेका वस्तुहरू छन् ती उत्पादन गरेका वस्तुहरू चाहिँ हामी निर्यात गरौँ। के के गरौँ? नदीजन्य ढुङ्गा बालुवा गिटी निर्यात गरौँ, खानीजन्य ढुङ्गा बालुवा गिटीहरू त्यसबाट अथाह बन्ने किसिमका वस्तुहरू छन्। हेर्नुहोस्, त्यो एउटै वस्तु अहिले हामीले नदीजन्य मात्रै भनेर सोच्छौँ, नदीजन्यबाट दशौँवटा उत्पादनहरू हुन्छ, जस्तै चाहिँ खानीजन्यबाट पचासौँ उत्पादन हुन्छ, कृषिजन्यबाट हजारौँ उत्पादन हुन्छ, वनजन्यबाट हजारौँ उत्पादनहरू हुन्छ, जडीबुटीजन्यबाट त्यत्तिकै छ। भनेपछि सरकारले बनाउने कानुनमा यी वस्तुगत किसिमका चाहिँ कुराहरू खुल्नु पर्यो। त्यो खुलेपछि के हुन्छ भन्दाखेरि नागरिकले त्यो कुरो थाहा पाउँछ, ओहो मैले यो उद्देश्य अनुसारको काम गरेँ भने त मलाई आखिरी यी मलाई रोजगारी रहेछ, यी मलाई लाभ रहेछ, मैले सरकारलाई राज्यको नियमअनुसार मैले कर तिर्ने, राज्यको नियमअनुसार मैले चाहिँ व्यवसाय गर्ने भनेर उसले चाहिँ जानकारी पाउँछ। र त्यो नबुझ्ने ढङ्गका चाहिँ आज कानुनी विधि विधान छ। एउटा क्याबिनेटबाट निर्णय हुन्छ, कार्यान्वयन हुँदैन। यो एकदमै फितलो किसिमको चाहिँ कार्यान्वयनको पक्ष एकदम कमजोर फितलो किसिमको छ। त्यस कारणले कार्यान्वयन क्याबिनेटले निर्णय गर्दा यो बजेटमा अहिले तपाईँको चाहिँ जुन आउने कुरामा कुन शीर्षकको विषय कुन मन्त्रालयले कार्यान्वयन गर्ने भन्ने तहमा एकदम छ्याङ्ग क्लियर भएर आउनु पर्यो। जस्तै मान्नुहोस् कि ढुङ्गा बालुवा गिट्टीको व्यवस्थापन गर्नको निम्ति सङ्घीय मन्त्रालयले चाहिँ गर्नुपर्ने हो कि स्थानीय तहले गर्नुपर्ने हो कि किटानी? आज जस्तै मान्नुहोस् स्थानीय तहले भनेको बेलामा चाहिँ ठेक्का प्रवाह गर्दैन, ढुङ्गा बालुवा गिट्टीको ठेक्का प्रवाह गर्न सक्दैन। सक्दैन भनेपछि के भन्दाखेरि तिन चारवटा मन्त्रालयको त्यहाँ भागबन्डा छ, त्यो तिन चारवटा मन्त्रालयको एकद्वार प्रणालीको कानुन छैन। नभएको कारणले गर्दाखेरि अब विभिन्न कानुनमा टेकेर उनीहरूले चाहिँ एउटा चाहिँ प्रत्येक वर्षको साउन 1 गतेदेखि बिक्री वितरणको चाहिँ ठेक्का जारी गर्नुपर्ने ठाउँमा चैतमा पनि तपाईँको ठेक्का जारी गरे हुँदैन, एक महिनाको लागि ठेक्का टेनर हुन्छ त्यहाँ। भनेपछि यसले गर्दाखेरि चाहिँ के गरेको छ भन्नु होला भने स्रोतमाथि दुरुपयोग हुने कुरा यहाँको व्यवसायले दुरुपयोग भएको होइन। जस्तै खोलाको चिज समयमा उठाउन सकेन भने त पछाडि आउने बाढीले त तपाईँको क्षति पुर्याइहाल्छ नि, खेतीयोग्य जमिनमा पनि क्षति पुर्याउँछ, तपाईँको चाहिँ नागरिकको बस्तीमा पनि क्षति पुर्याउँछ, पूर्वाधार विकास भएका सडकहरू पुलहरू पनि बगाउनको लागि मद्दत गरिहाल्छ। हेर्नुहोस्, त्यस कारण त्यो आउनुभन्दा पहिला, बर्सातको बाढी आउनुभन्दा, बर्सात हुनुभन्दा पहिला त्यो खोलालाई चाहिँ व्यवस्थित गरेर यो वर्ष हामी कति निकाल्ने, यो वर्ष हामी यहाँबाट कति चाहिँ हटाउनु पर्ने, कति हटाउँदाखेरि खोलो आफ्नो रेसीमा बग्छ भन्ने तहमा चाहिँ यो बजेटले उल्लेखित गरेर र यो कुरालाई कार्यान्वयन गर्नको निम्ति चाहिँ सम्बन्धी मन्त्रालयले सम्बन्धी विषय कार्यान्वयन गर्ने, कति दिनमा गर्ने, 15 दिनमा गर्ने, कति दिनमा गर्ने, एक महिनाभित्र गर्ने, कार्यविधि बनाएर मन्त्रालयले चाहिँ कार्यान्वयन गर्ने भन्ने तहमा अहिलेको बजेटले सम्बोधन गर्नुपर्छ। यो अहिले हामीलाई एउटा अनिर्णयको बन्दी बनाएर राखेको नियतवश हो। यो कानुनी अवरोध पनि छैन हामीमाथि, नियतको बेइमानी छ। हामीलाई चाहिँ कुनै तपाईँको चाहिँ एउटा यो क्षति भएको कुरा जुन व्यापक रूपमा चाहिँ विज्ञापन गरिएको छ, यो क्षति भएको पनि होइन, किनभने त्यो स्रोत हाम्रो होइन, त्यो स्रोत नेपाल सरकारको त्यो स्थानीय निकाय मार्फत परिचालन हुन्छ।
हिजो जिल्ला विकास मार्फत परिचालन हुन्थ्यो, 74 भन्दा पछाडि स्थानीय निकाय मार्फत परिचालन हुन्छ। अब हामीले त्यो सोच किनेर लिएर आएर हामीले प्रशोधन गरेर बेच्ने हो। प्रशोधन गरेर बेच्दाखेरि हामीले प्रशोधन गरेर बिक्री गरे बापत सरकारलाई ट्याक्स तिरेको छैन, यहाँ क्लियर। हामीलाई अहिले अनिर्णयको बन्दी बनाएर राखेको छ। हाम्रो पहिलो कुरो यो बजेटले कानुनसम्म दर्ता भएका क्रसर उद्योगहरूले तिर्नुपर्ने कर दस्तुर लिएर सरकारले नवीकरण गर्नु पर्यो। हाम्रो व्यवसाय कर तिर्न तयार छन्, क्लियर, कर तिर्न तयार छन्। अब हामीले स्थानीय तहसँग खरिद गरेर लिएर आएको जुन कच्चा निर्माण सामग्री हुन्छ त्यो प्रशोधन गरेर हामीले आन्तरिक बजारमा पनि खपत गर्ने, निर्यात पनि गर्ने किसिमको व्यवस्था गराउनुपर्छ। यसले गर्दाखेरि हामी व्यवसायलाई चाहिँ कन्टिन्युसली व्यापार गर्ने किसिमको चाहिँ सपोर्ट हुन्छ, फाइदा हुन्छ। तर उहाँहरूको दृष्टिकोणमा चाहिँ बिचौलियाहरूले चाहिँ तपाईँको चाहिँ सरकारको ध्यान चाहिँ कहाँनिर भुटिया छ भन्दाखेरि होइन, व्यवसायले चाहिँ एकदम चाहिँ तुरुन्तै चाहिँ अनियमित गरेर चाहिँ व्यवसायले पैसा कमाउँछन् भन्ने रिस र डाह छ। व्यवसायले पैसा कमाएर त राज्यले पैसा कमाउने हो नि, व्यवसायले पैसा कमायो भने राज्यले पैसा कमाउने हो। किन भन्दा त्यसले रोजगारी पालेको छ, त्यसले सरकारको सम्बन्ध, त्यसको चाहिँ सरकारको तहमा तपाईँको कर, बिजुलीका पैसा लगायतका सबै क्षेत्रबाट हामीले उद्योग परिचालन कन्टिन्युस परिचालन गर्दाखेरि सबै क्षेत्रबाट सरकारले राज्यले राजस्व पाउँछ, सोर्स परिचालन हुन्छ। भनेपछि त्यसलाई स्थानीय तहबाट खरिद गरेका सामानबाट प्रशोधन भएका सामान आन्तरिक खपत गरेर निर्यात गर्ने दुईटा कुरा भयो। अब त्यसलाई दिगो व्यवस्थापनको लागि साउन 1 गतेदेखि प्रत्येक आबको साउन 1 गतेदेखि सम्बन्धित स्थानीय तहले आफ्नो क्षेत्रका खोला नालाका चाहिँ ढुङ्गा बालुवा गिटीको परिचालन गर्ने विधि बनाउने। विधि बनाउँदाखेरि जस्तै हामी गहिराई यति, लम्बाइ यति, चौडाइ यति भनेर त भन्न सकियो नि त, त्यसको नर्म्समा टेकेर काम गर्ने किसिमको वातावरण अहिलेको जस्तै चाहिँ बजेटले उल्लेखित गरिदिनु पर्यो। उल्लेखित गरिदिएपछि त्यो उल्लेखित गरेको कुरा सम्बन्धित मन्त्रालयको कुन मन्त्रालयको जिम्मेवारीमा छ त्यो मन्त्रालयले त्यो अहिले बजेट नीति कार्यक्रम र बजेट वक्तव्यमा आएका कुराहरू मन्त्रालयले कार्यविधि बनाएर अब लागू गर्ने। अब यहाँ समस्या कहीँ पनि छैन, समस्या कहीँ छैन। हेर्नुहोस्, यसलाई समस्या बनाइएको छ। अब सरकारको तह र हाम्रो बिचको चाहिँ गुनासो के भने हामी निजी क्षेत्रको अभिभावक सरकार हो, यहाँनिर कमजोरी भएको छ सरकार, यसलाई चाहिँ तपाईँले सम्बोधन गर्नुहोस् भनेर सरकारको तहमा हामीले चाहिँ कुरा राख्दाखेरि त्यो कुरो हाम्रो तहको कुरो उहाँहरू सुन्न चाहनुहुन्न। सरकारसँग गुनासो हाम्रो यति मात्रै हो। हामी एउटा टेबलमा बसौँ न, हामी एउटा टेबलमा बसौँ, हाम्रो आर्थिक सुधार गर्ने बाटो के हो, हाम्रा स्रोतहरू परिचालन गर्ने बाटो के हो, हामीलाई एकद्वार प्रणालीको कानुनले के प्रभाव पार्छ, आजको जेरी जस्तो जुन कानुन बनाएर तपाईँहरूले राख्नु भएको छ यसले कस कसले फाइदा पुगेको छ, यो कुरामा हामी डिस्कस गर्छौँ। एकाथरले त अहिले पनि फाइदा पुगेको छ नि। हामी लगानी गर्ने उद्योगीहरू मरेका छौँ, राज्यको राजस्व मरेको छ, तर एकाथरलाई फाइदा छ। त्यो त हामीले सबै कुरा त भन्न सक्दैनौँ, त्यो त राज्यको तहले बुझ्नु पर्यो। राज्यको तह भने चाहिँ कसले बुझ्नुपर्ने यो भन्दाखेरि अर्थतन्त्रको बारेमा अर्थमन्त्रीज्यूले बुझ्नुपर्ने होला, हामीले त्यो प्लेटफर्मै पाउँदैनौँ, उहाँहरूले राम्रोसँग सुनिदिनुहुन्न। यो कुरो कसरी पनि तपाईँहरू मार्फतै मिडिया मार्फतै पुऱ्याउनु पऱ्यो हामीले। अब जस्तै मान्नुहोस् कि हाम्रो विभागीय मन्त्रालय छ, विभागीय मन्त्रालयले यो कुरा सुन्नुपर्ने, यहाँ हाम्रो मन्त्रालय मार्फतमा यहाँ यो यो कमजोरी छ, यसलाई सुधार गरौँ। यसलाई सुधार नगर्दाखेरि एकातिर हाम्रो लगानी जोखिममा छ, अर्कातिर हाम्रो सोर्सको दुरुपयोग भएको छ र अर्कातिर चाहिँ यसरी हामी मरेका छौँ भन्ने किसिमको कुरोमा सरकारको तह र निजी क्षेत्र एक ठाउँमा बस्नु पर्यो। नबसिकन यसको क्लियर किसिमको भिजन आउँदैन। हेर्नुहोस्, अब अहिले हाम्रो चाहिँ नि क्रसर उद्योगको विषयमा चाहिँ तत्काल कानुन दर्ता भएका उद्योगहरूको नवीकरण गर्ने, अहिले जुन कानुन आएको छ सम्मानित सर्वोच्च अदालतले जुन आवश्यक कानुन बनाउनु भनेर सरकारलाई जिम्मा दिएको छ, त्यो कानुन तत्काल तपाईँको छलफल गरेर त्यसलाई नियत एकदम सफा गरेर तत्काल चाहिँ त्यसलाई छलफल गराएर लिएर आएर जस्तै चाहिँ विधिवत स्रोत परिचालन गर्ने कुरा, उद्योगहरूलाई व्यवस्थित गर्ने कुरा र त्यसबाट कतैपट्टि पनि चलखेल नहुने, कुनै ठाउँमा पनि बिचौलियाहरूले चलखेल नहुने किसिमबाट चाहिँ हामीलाई राखेर छलफल गरेर त्यो कानुन तत्काल चाहिँ बनाएर पास गर्ने किसिमको काममा सरकारले एउटा ध्यान पुर्याउनु पर्यो। एउटा ध्यान हाम्रा उद्योगहरू नवीकरण गर्नु पर्यो, एउटा हामीले प्रक्रिया पुऱ्याएर खरिद गरेका सामानबाट प्रशोधन गरेका सामान निर्यात गर्नु पर्यो। जुन सामान निर्यात गर्दाखेरि आज सिधै बगेर गएको सामानहरूलाई एउटा चाहिँ हामीले प्रशोधन गरेर आन्तरिक खपत गरेर बाँकी रहेका चाहिँ निर्यात मात्र गऱ्यौँ भने वार्षिक 5 खर्ब यो मुलुकले चाहिँ आम्दानी गर्छ।
त्यसमध्येमा 2 खर्ब राजस्व प्राप्त गर्छन्। हामी जस्तै चाहिँ नि व्यवसायीले त्यहाँबाट ती उद्योगहरू एकदम दिगो ढङ्गले तपाईँको चाहिँ 12 महिना ती उद्योगहरू चलाउँदाखेरि टोटल आज आर्थिक रूपमा सङ्कटमा परेको बजार चाहिँ नि बजार आर्थिक रूपमा चलायमान भएर सबै क्षेत्रबाट चाहिँ राज्यले राजस्व प्राप्त गर्छ। हामीले रोजगारी सिर्जना गर्न सक्छौँ, हामीले हाम्रा स्रोत परिचालन गर्न सक्छौँ र हाम्रा स्रोतहरू मैले पहिलादेखि नै भन्दै आएको छु। हेर्नुहोस्, जस्तै चाहिँ नि स्वदेशी कच्चा पदार्थमा आधारित नागरिकले उत्पादन गरेको वस्तु र प्राकृतिक स्रोत, यो चिजलाई विधिवत परिचालन गरेर प्रशोधन गर्ने उद्योगहरूलाई राष्ट्रिय महत्त्वको उद्योगको पहिचान दिनु पर्यो। सरकारले पहिचान दिनु पर्यो। हाम्रो पहिचान के त, हाम्रो उद्योगको पहिचान के त, हाम्रो कच्चा पदार्थको पहिचान के त भनेर भन्ने कुरामा मैले कुरा उठाउँदै आएको थिएँ। अहिले जस्तै नीति कार्यक्रममा मलाई एउटा खुसीको विषय के लाग्यो भने, जस्तै हामीले स्वदेशी कच्चा पदार्थमा आधारित भन्नु भनेका थियौँ, सरकारले चाहिँ स्थानीय कच्चा पदार्थमा भनेर भनेको छ, त्यो एउटै हो, राम्रो राम्रो सम्बोधन गरेको छ। अब त्यो कार्यान्वयनको पक्षमा त यस्ता मिठा किसिमका कुराहरू त धेरै पहिलादेखि आएका छन्। कार्यान्वयनको पक्ष चाहिँ के हो त? अब कार्यान्वयनको पक्ष चाहिँ नि त्यो नेपाल सरकारको सम्माननीय प्रधानमन्त्री कार्यालयले त्यो कुरो कार्यान्वयन गराउने हो कि त्यो कुरो विभागीय मन्त्रालयले कार्यान्वयन गराउने हो कि, त्यसलाई त अब त्यो भाषालाई तपाईँको कार्यान्वयन गराउनुको निम्ति चाहिँ सम्बन्धित मन्त्रालयले कार्यविधि तयार गरेर त्यसलाई लागू गर्नु पर्यो। अब लागू गर्ने अवधि चाहिँ कहिले त भन्दाखेरि अब अर्को सालको बजेट आउने बेलासम्म लागू गर्ने कि यो 15 दिनमा लागू गर्ने पर्ने कि यो महिना दिनमा लागू गर्ने कि, त्यो किटानीका साथले यो बजेटमा सम्बन्धित विषय सम्बन्धित मन्त्रालयको जिम्मेवारीमा रहेकोले 15 दिनभित्र यसलाई कार्यान्वयन गराउने, निजी क्षेत्र सरकार राख्ने निजी क्षेत्रलाई समन्वय गरेर छलफल गरेर 15 दिनभित्र कार्यविधि बनाएर कार्यविधि स्वीकृत गरेर तत्काल लागू गर्ने भन्ने तहको कुरा पनि अहिलेको बजेटमा, बजेट निर्देशनमा, त्यो बजेट वक्तव्य भनेको एउटा निर्देशन हो, त्यो निर्देशनमा खुलेर आउनुपर्छ। अहिलेको हाम्रो चाहिँ लगभग अहिलेको भनेको सुधार उन्मुखको आधार भनेको मैले तिनवटा कुरा बताएँ। एउटा विकासका कुराहरू बताएँ, एउटा तपाईँको चाहिँ आर्थिक हाम्रा स्रोत परिचालन गर्दाखेरि देशले आर्थिक लाभ पाउने कुराको विषयमा बताएँ, र अर्को कुरो कार्यान्वयनको पक्षमा सरकार र तालुक मन्त्रालय जिम्मेवार भएर यसको अवधि तोकेर यो चाहिँ अवधि नै तोकिनुपर्छ। एक महिनाभित्र टाढामा, नजिकमा 15 दिनभित्र एउटा मन्त्रालयले कार्यविधि बनाएर लागू गर्न सक्छ। यदि त्यो मतलब लागू गर्न सकेन भने त्यहाँ कारवाही गर्नुपर्ने सम्मको चाहिँ नि अधिकार बजेटले सम्बोधन गर्नुपर्छ।